एक नम्बरमा सुनाउनु पर्ने भएको छ हामीले हामीलाई, अनि त्यस पछाडि सुनाउनु पर्ने भएको छ सरकारलाई। सबभन्दा मुख्य कुरा चाहिँ यहाँ हाम्रा बीचमा हाम्रै मान्छेले उठाएर हामीलाई नै छलिरहेको कुरा भनेको चाहिँ सद्भाव र्याली। उनी हिन्दू धर्म बाहिरबाट आएका त हुन् भनेर भनिन्छ। त्यतिखेर पनि हाम्रो काम चाहिँ के होइन, हामी चाहिँ सद्भाव बाँड्न नै आएका हौँ भनेर खालि हामी त्यतिखेर पनि सद्भाव नै बाँडिरहन्छ। हामी यो चाहँदैनौँ यो समाज भड्किलो होस्, भड्काउनु पर्छ, मान्छे मार्दै हिँडौँ, हाम्रा धर्ममा लागेकाहरूलाई अथवा हाम्रा पर्वहरूमा यस्तो हिंसा गर्नेहरूलाई हामीहरूले मार्नुपर्छ, हामी पनि चाहिँ के अरे उनीहरूले मारे हामी पनि मार्नै हिँड्नुपर्छ भन्न खोजेको होइन। मान्छे मारे, धर्मका नाममा मारे, जल चढाउन गएका मान्छेहरूलाई मारे, ती मान्छेहरूलाई अपराधी करार गरेर समात्न सरकार किन सक्दैन? अपराधीहरू दण्डित हुनुपर्दछ, कटघरामा पुग्नु पर्दछ। आज थामथाम थुमथुम पारेर राखिएको यो आगो भोलि यही आगो रहँदा रहँदै यसले कुनै दिन अर्को, यो धम्की होइन, सचेतना, हामीले आज सचेतना नै भनेका छौँ, सचेत हुनुपर्छ, यसैले अर्को विस्फोट गराउन सक्छ। सुनसरीमा भएको हिन्दू नरसंहार विरुद्ध आमरण अनसन यहाँ चलिरहेको छ र हामी समस्त यो अहिले काठमाडौँमा भएका र अन्यत्र पनि हुनुभएका, बाहिरदेखि पनि आउनुभएका सबै यो हिन्दू सङ्गठनहरूका तर्फबाट हामीहरूले यहाँ ऐक्यबद्धता जनाइरहेका छौँ। बोल्नु के एउटा साँच्चै हेर्ने हो भनेदेखि कसलाई भन्नु बोलेर? यदि आजको यो कार्यक्रमको कुरा हामीले अमुक कसैलाई कुनै हाम्रा धर्मभन्दा इतरका मान्छेलाई सुनाउन खोजेका हौँ भने यसको कुनै तुक छैन। सुनाउनु पर्ने चाहिँ कसलाई भएको छ त भन्दा, सुनाउनु पर्ने कसलाई भएको छ त भन्दा एक नम्बरमा सुनाउनु पर्ने भएको छ हामीले हामीलाई, हाम्रा हिन्दूहरूलाई, अनि त्यस पछाडि सुनाउनु पर्ने भएको छ सरकारलाई। अब मागका बारेमा के के हाम्रो कुरा हुन् भनेर भन्ने विषयमा उता लेखिएको छ, मैले त्यसलाई पढिरहनै पर्दैन, पत्रकारज्यूहरूले त्यसलाई लिएर गएर देखाइदिनु हुँदा हुन्छ माग त्यहाँ छ भनेर। तर सबभन्दा मुख्य कुरा चाहिँ यहाँ हाम्रा बीचमा हाम्रै मान्छेले उठाएर हामीलाई नै छलिरहेको कुरा भनेको चाहिँ सद्भाव र्याली। सद्भाव र्यालीका नाममा जुन अहिले छलका कुरा हाम्रा बीचमा चलिरहेको छ त्यो सबभन्दा ठुलो धोका हो भन्ठान्छु म। हाम्रो सङ्गठन पनि त्यही भन्ठान्छ। किन? घरमा आगो लागेको छ, अर्कोले आएर घरमा आगो लगाइदियो, अनि त्यो आगो लागिसकेपछि चाहिँ त्यो आगो लगाइदिनेहरूसँग गएर होइन होइन भाइचारा नै हो, के भयो त, मिलेरै बस्नुपर्छ भनेर भन्ने कुरा चाहिँ हामीलाई त्यो सिकाउन खोजिएको छ। सही सत्य कुरा अहिलेको त्यही नै हो। हामीलाई अहिले मात्रै होइन, यता पहाडतिर अलि दुर्गम गाउँतिर गएर काहीँ कार्यक्रम गर्नु पर्यो भनेदेखि बाहुन छेत्री विदेशीका त हुन् नि, हिन्दू धर्म बाहिरबाट आएका त हुन् भनेर भनिन्छ। त्यतिखेर पनि हाम्रो काम चाहिँ के होइन, हामी चाहिँ सद्भाव बाँड्न नै आएका हौँ भनेर खालि हामी त्यतिखेर पनि सद्भाव नै बाँडिरहन्छ। त्यतिखेरको काम पनि हाम्रो त्यही। अस्ति उस्तै प्रकृतिको घटना, धेरै फरकमा मान्दिनँ, सञ्जालमा चल्यो के, एक वर्ष पनि भएको छैन जेनजी आन्दोलनका नाममा जब सञ्जाल बन्द भयो, त्यो सञ्जाल बन्द भएका बेलामा जब हाम्रा भाइ बहिनीहरूलाई मारियो, ताकी ताकी गोली हानियो, त्यो बेलामा के भनियो भन्दा यो सरासर हत्या हो भनेर भनियो र हत्या भनेर भोलिपल्टको त्यत्रो विशाल आन्दोलनले राज्य सत्ता नै परिवर्तन भयो। अहिले पनि गोली हान्ने होला, कारण फरक छ, अहिले चाहिँ धर्मको नाम छ, यसमा तिमीहरू धेरै नबोल भनेर हामीलाई थामथाम थुमथुम पार्ने प्रयास भइरहेको छ। होला कारण अलिकति फरक होला, त्यतिखेर कुरा सञ्जालको थियो, अहिले कुरा पर्वको छ, तर हानिएको गोली त सायद सरकारबाटै होला नि त, अथवा यदि सरकारबाट होइन भने हान्ने मान्छे कोही न कोही त छ होला नि त। छ भने त्यो बेलाका घटनालाई लिएर चाहिँ त्यत्रो चर्किनु पर्ने आन्दोलनमा अहिले चाहिँ सबैजना चुपचाप भएर भाइचाराका नाममा सद्भाव बाँड्दै हिँड्नुपर्ने ठेक्का हामीले किन लिने? मैले अघि नै यहाँ हाम्रो सागर खड्काज्यूले कति राम्रो कुरा भनेर जानुभयो। हामी यो चाहँदैनौँ यो समाज भड्किलो होस्, भड्काउनु पर्छ, मान्छे मार्दै हिँडौँ, हाम्रा धर्ममा लागेकाहरूलाई अथवा हाम्रा पर्वहरूमा यस्तो हिंसा गर्नेहरूलाई हामीहरूले मार्नुपर्छ, हामी पनि चाहिँ के अरे उनीहरूले मारे हामी पनि मार्नै हिँड्नुपर्छ भन्न खोजेको होइन। तर सरकारले जसले मारिरहेको छ त्यसलाई अपराधी त देख्छ होला नि त, कि मार्ने मान्छे त्यहाँ अमुक धर्मका नाममा मारेको कारणले गर्दा त्यो चाहिँ चोखो हुन्छ त? त्यसरी कुनै व्यक्तिलाई कुनै पनि के अरे पर्वका नाममा, धर्मका नाममा मार्न पाइँदैन, सरकार नै भन्छ, संविधान नै भन्छ। फेरि अनि जल चढाउन हिँडेका हिन्दूहरूलाई मार्दाखेरि पनि अपराधी नसमातिकन बस्दाखेरि पनि अनि यो गलत भयो भनेर यही देशमा बसेर हामीले भन्न पनि नपाउने। हाम्रो यही कुरा नै अहिले सबै सङ्गठनहरूको यहाँ अहिले यो आमरण अनसन जो चलिरहेको छ यसको औचित्य पनि त्यही, यो प्रश्न पनि त्यही हो। हाम्रो कुरा यहाँ जसले मान्छे मारे, धर्मका नाममा मारे, जल चढाउन गएका मान्छेहरूलाई मारे, ती मान्छेहरूलाई अपराधी करार गरेर समात्न सरकार किन सक्दैन? अर्को कुरा, यो सँगै जोडिएको अर्को एउटा कुरा छ। घटना सुनसरीमा भयो होइन, पहिलो पटक भएको हो। मैले देख्दाखेरिको कुरा म दुई चारवटा घटना मैले सम्झिने हो भने नेपालगञ्जमा यही घटना घट्यो, भाइचाराकै नाममा घटना सामसुम पारिन्छ। मलङ्गवामा के अरे हाम्रो जात्रामा यात्रामा ढुङ्गा प्रहार भयो, त्यहाँ पनि भाइचारा हामीले नै लिनुपर्ने, भाइचाराको ठेक्का हामीले नै लिनुपर्ने। यो हाम्रा हिन्दूहरूले जान्नुपर्ने कुरा छ। वीरगञ्जमा अस्ति सरस्वतीको पूजाको समयमा भिडियो आयो, माथिबाट ताकेर ढुङ्गाले हाने, बोतल फोडे, त्यतिखेर पनि ठेक्का भाइचाराको ठेक्का हाम्रै। गौरमा मान्छे मर्यो, त्यो बेलामा पनि ठेक्का यतैको। सुनसरीमा मान्छे मर्दाखेरि पनि हाम्रा हिन्दूहरू अहिले पनि सद्भाव र्यालीका नाममा चाहिँ सद्भावै बोकेर हिँड्नुपर्छ भनेर अहिलेसम्म हिँडिरहनु भएको छ। हामीलाई र्याली चाहिएन सद्भावको। किन चाहिएन? सद्भाव कसैले हामीलाई सिकाइरहनु पर्दैन, अहिले होइन, परापूर्व कालदेखि हामी सद्भावकै नाममा अहिलेसम्म यहाँसम्म आएका हौँ। हाम्रा अहिले पनि अमुक कोही मित्र हुनुहुन्छ भनेदेखि अनन्य नै हुनुहुन्छ, अलग धर्मका नाममा पनि। हामी उहाँहरूलाई समाजबाट अलग गरेर लखाट्न खोजेका होइनौँ, तर धर्मका नाममा द्वन्द्व सरकार नै गराउने, अपराधी पनि नसमाउने, अनि उल्टै हामीले जल चढाउन बन्द गर्नुपर्ने, उल्टै हामीले चाहिँ र्याली गर्न बन्द गर्नुपर्ने, हाम्रा शिवजीका नारायणका चाहिँ नामहरू हामीले बजाउन नपाउने। यदि समस्या छ भनेदेखि सरकारले यो यो नियम हो भनेर पहिला भन्छ होला नि त। आउने बित्तिकै मान्छेलाई तैँले जोडले बजाइस् भनेर मार्दैन होला नि त। त्यो हुनाले हाम्रो आफ्नो सङ्गठनको कुरा, सद्भाव र्यालीका नाममा अपराधीलाई उन्मुक्ति दिएर केवल दुई चारवटा व्यक्तिहरूसँग मात्रै गरेर गएको सम्झौताको तोक हुँदैन। अपराधीहरू दण्डित हुनुपर्दछ, कटघरामा पुग्नु पर्दछ। र अघि सागरजीले नै भन्नुभएको कुरा, आज थामथाम थुमथुम पारेर राखिएको यो आगो भोलि यही आगो रहँदा रहँदै यसले कुनै दिन अर्को, यो धम्की होइन, सचेतना, हामीले आज सचेतना नै भनेका छौँ, सचेत हुनुपर्छ, यसैले अर्को विस्फोट गराउन सक्छ। बाँकी हामी त जहिले पनि जुनसुकै परिस्थितिमा पनि सद्भावका पक्षमा नै हौँ। सद्भाव बिथोल्ने कुनै हिन्दूको, कुनै पनि हिन्दूलाई गएर सोध्नुहोस्, भाषा शैली फरक होला, तर यो मिलेर बसेको समाज भाँडियोस् हाम्रो त्यो चाह होइन, तर अपराधी दण्डित हुनुपर्छ, यही नै हाम्रो माग हो। र यसैमा ऐक्यबद्धता यो हिन्दू जागरण नेपालको माध्यमबाट जनाउँदै वाणीलाई।